बितेका केही समयमा नेपालले ठूलो प्राकृतिक विपत्तिको सङ्कटबाट गुज्रेको छ। बाढी र पहिरोका कारण अहिलेसम्म 200 भन्दा धेरै जनाको मृत्यु भएको छ भने दर्जनौं जना लापत्ता छन्। देशका विद्यालयहरू बन्द गर्नु परेको छन्। शनिबार काठमाडौँमा 24 घण्टामा 323 मिलिमिटर पानी परेको थियो, जुन 54 वर्षको सर्वाधिक वर्षा हो। नेपाल यस्तो प्राकृतिक विपत्तिका लागि नौलो होइन, तर हालकै बाढी र पहिरोले देशको पूर्वाधार र सहरी योजनाका कमजोरीलाई उजागर गरेको छ। जब जल तथा मौसम विज्ञान विभागले 9 असोजमै देशभर भारी वर्षा हुनेवाला छ भनेर पूर्वानुमान गर्दा पनि आखिर सरकार कहाँ चुक्यो? हो, हामी मान्छौँ प्राकृतिक विपत्तिलाई कसैले टाल्न सक्दैन, तर त्यसका लागि सावधानी पक्कै पनि अपनाउन सकिन्थ्यो। आजको यस भिडियोमा हामीले यिनै सेरोफेरोमा रहेर कुरा गर्नेछौँ। आउनु सुरु गरौँ। Let's look into depth. नेपालमा पछिल्लो केही हप्तादेखि जारी बाढी र पहिरोले विनाशको नयाँ आयाम थपेको छ। अत्याधिक वर्षाका कारण देशभर ठूला जनधनको क्षति भइरहेको छ। नेपालमा गत 48 घण्टामा मात्रै 200 भन्दा धेरै मानिसहरूको ज्यान गुमाएको छ, दर्जनौं लापत्ता छ र घाइते छ। 100 भन्दा बढी मानिसहरू घाइते भएका छन्, जसमा धेरैको अवस्था गम्भीर छ। यो विपत्तिले देशभरका स्कुलहरू बन्द गर्नु परेको छ र पुनर्निर्माणको काम अत्यावश्यक भएको छ। उद्धार कार्य तीव्र गतिमा भइरहेको छ, तर अझै कयौं चुनौतीहरू सामना गर्न बाँकी नै छ। शनिबार काठमाडौँ उपत्यकाले 24 घण्टामा मात्र 323 मिलिमिटर पानीका सामना गर्नु पर्यो, जुन 54 वर्षमा सर्वाधिक भएको वर्षा थियो। यसले बागमती नदीलाई खतरा तहभन्दा 2.2 मिटर माथि पुर्याएको थियो। काठमाडौँका धेरै क्षेत्रहरू जलमग्न भएका थिए, जसले यातायात र जनजीवनलाई ठप बनायो। यो विपत्तिको प्रमुख कारण बङ्गालको खाडीबाट आएको जलवाष्प र नेपालको भूभागको वातावरणीय स्थितिका कारण आएको न्यून चाप प्रणाली हो। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले दिएको तथ्याङ्क अनुसार पछिल्लो केही दिनमा 250 भन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेका छन्। 59 जना अझै बेपत्ता छन्, जसले उद्धार कार्यलाई कठिन बनाएको छ। ती बेपत्ता भएका व्यक्तिहरू पहिरोमा पुरिएका हुन सक्छन्, जसको खोजी कार्य जटिलता र प्रतिकूल मौसमका कारण अझ चुनौतीपूर्ण बनेको छ। घाइतेहरूको सङ्ख्या 100 नाघिसकेको छ, जसमा धेरैको अवस्था गम्भीर छ। उद्धारकर्ताहरूले सडकमा थुनिएका सवारी साधनहरूबाट समेत शव निकाल्नु परेको छ। देशभरका विद्यालयहरू 3 दिनका लागि बन्द गरिएको छ, किनभने विद्यालय भवनहरूमा व्यापक क्षति भएको छ। पुनर्निर्माणको काम अत्यावश्यक भए पनि क्षतिको मापन र मर्मत कार्य तत्काल सम्भव भएको छैन। पूर्वाधारको कमी र बाढी नियन्त्रणको अभावले राजधानीको कयौं क्षेत्रहरू मानिसहरू अलपत्र परेका छन्। उपत्यकामा बाढीका कारण प्रमुख सडक मार्गहरू अवरुद्ध भएका छन्। काठमाडौँ प्रवेश गर्ने सबै नाका पहिरो र बाढीले बन्द छन्। यस्तो सङ्कटमा उद्धार कार्यलाई अझ कठिन बनाएको छ। शनिबारको दिन उपत्यकामा दिनभर विद्युत सेवा अवरुद्ध भयो। मुख्य प्रसारण लाइनहरू बाढीले अवरुद्ध गरेका थियो। यद्यपि साँझसम्म विद्युत सेवा पुनः सुचारू भएको थियो। लामो समयसम्मको वर्षा र पहिरोले यातायात, सञ्चार र ऊर्जा क्षेत्रमा ठूलो सङ्कट उत्पन्न गरेको थियो। नेपालमा यो वर्षको मनसुन सुरु भएपछि हालसम्म 400 भन्दा बढीजनाले ज्यान गुमाएका छन्। 10,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। यो सङ्कटले नेपाललाई मात्र नभई सम्पूर्ण दक्षिण एसियालाई जलवायु परिवर्तनको प्रत्यक्ष प्रभावसँग जुझ्न बाध्य बनाएको छ। अहिलेको अवस्था हेर्दा आगामी हप्ता अझै वर्षा हुने अनुमान गरिएको छ, जसले गर्दा यो सङ्कट झन गहिरिने सम्भावना छ। सरकारले तुरन्तै उद्धार र राहतका लागि कार्ययोजना अघि सारेको छ। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको नेतृत्वमा आकस्मिक बैठक बसेको थियो, जसमा प्रमुख मन्त्रीहरू, सुरक्षा निकाय प्रमुखहरू र उद्धार टोलीहरू सहभागी थिए। सरकारले आपतकालीन अवस्थामा उद्धार प्रयासलाई तीव्र बनाउन र दीर्घकालीन रूपमा पूर्वाधारको विकासमा लगानी गर्न प्रतिबद्धता जनाएको छ। गृहमन्त्री रमेश लेखकले पनि पुष्टि गरे कि उद्धार कार्य तीव्र गतिमा भइरहेको छ। सशस्त्र प्रहरी बल, नेपाल सेना र नेपाल प्रहरी बल सबैभन्दा प्रभावित क्षेत्रमा उद्धार कार्यमा ध्यान केन्द्रित गरिरहेका छन्। विशेष गरी पहिरो र बाढीमा फँसेका मानिसहरूको उद्धार गर्न ठूलो सङ्ख्यामा टोली खटाइएको छ। जलवायु वैज्ञानिकहरू र पर्यावरणीय विश्लेषकहरूले स्पष्ट पारेको छन् कि जलवायु परिवर्तनको कारणले यस्तो प्राकृतिक विपत्तिहरू बारम्बार हुने सम्भावना छ। नेपालमा अस्थिर विकास, सहरी क्षेत्रको अव्यवस्थित विस्तार र पर्यावरणीय जोखिमहरूलाई व्यवस्था गर्नुले यस्ता प्राकृतिक प्रकोपमा जोखिमलाई थप बढाएको छ। नेपाललाई यस्ता चुनौतीहरूको सामना गर्नका लागि दिगो समाधानको आवश्यकता छ। भविष्यमा जलवायु परिवर्तनका प्रभावहरूबाट जोगिने नेपालले पूर्वाधार निर्माण, नदी नियन्त्रण नीति र सहरी योजना सुधारको आवश्यकतालाई गम्भीरतापूर्वक लिनुपर्छ। नेपालको यो बाढी र पहिरोको प्रकोपले धेरैको ज्यान लिइसकेको छ, तर यसले हाम्रो समाज र पूर्वाधारको कमजोरीलाई पनि उजागर गरेको छ। अहिलेको आवश्यकता तत्काल उद्धार र राहतको हो भने दीर्घकालीन रूपमा यस्ता विपत्तिहरूबाट जोगिनका लागि दिगो समाधानमा लगानी गर्नु अनिवार्य छ। जलवायु परिवर्तनका चुनौतीहरूलाई सम्बोधन गर्दै भविष्यमा यस्तो प्रकोपको सामना गर्न सक्षम पूर्वाधार र नीति निर्माणको आवश्यकता रहेको छ। नेपालको वर्तमान सङ्कटले हामी सबैलाई एकजुट हुन र दीर्घकालीन सोच राख्न प्रेरित गर्छ। अबको प्रश्न भनेको यही हो, के नेपाल आगामी विपत्तिका लागि तयार हुनेछ? हजुरहरूले आफ्नो धारणा कमेन्टमा लेख्नुहोला।